नमस्कार, यो जिवित खबर हो। उत्तम थामीबाट मुख्य मुख्य खबर सुन्नुहोस्। रेशम खेतीबाट विस्थापित हुँदै चितवनका किसान। जसपामा नेपालको अधिवेशनमा मतदान सहित पदाधिकारी चयन गर्ने अधिकारी उपेन्द्रलाई जिल्ला प्रहरी कार्यालय सिराहाभित्र मृत भेटिए। कर्मचारीका स्वार्थमा अल्झियो सिंहदरबारबाट दरबन्दी काटिने जनप्रतिनिधि भन्छन्, सामाजिक सञ्जालबाट अपराध बढ्दो छ, जनचेतना फैलाउँदै बजेट छैन। ओलीले भने डेडिकेट अनलाइन लाल योजना प्रतिवेदन कार्यान्वयनमा तलमाथि हुँदैन। कोशीमा 5 वर्षपछि गरिबी निवारण मन्त्रालयबाट गरिबीको योजना देखाएनन्। यदि पहिलो पटक कोही यस जीवित खबरमा पहिलो पटक प्रवेश गर्नुभएको छ भनेदेखि सब्सक्राइब, लाइक र कमेन्ट सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अब खबर विस्तारमा। जनता समाजवादी पार्टी नेपालको अधिवेशनको अन्तिम समयमा आएका मतदान रोकेका छ। मतदान रोकिएर पदाधिकारीहरू चयन गर्ने केन्द्रीय निर्वाचन समितिका अनुसार दिउँसो 12:30 बजेबाट उम्मेदवारी फिर्ताको समय तोकिएको थियो। त्यसपछि मतदान आरम्भ गर्ने कार्यसूची थियो। तर अन्तिम समयमा मतदान स्थगित गरेर सहमतिबाट पदाधिकारीहरू चयन गर्ने निर्णय गरिएको हो। काशी जेठ 31 चितवन। पछिल्लो समय जिल्लाका किसान तरकारी खेतीतर्फ आकर्षित हुन थालेपछि रेशम खेती विस्थापित हुँदै आएको छ। केही वर्ष अघिसम्म जिल्लाको माडी क्षेत्रमा व्यावसायिक रूपमा रेशम खेती हुनाले अहिले वहाँका किसान उक्त पेसाबाट विस्थापित भएका हुन् भने किम्बु नर्सरी विकासका केन्द्र भण्डारी चितवनकी कार्यालय प्रमुख रेशम धागोका बजारीकरण नहुँदा व्यवसाय पलायन भएका प्रमुख छेत्रीले बताए। उनले भने बाहिरबाट रेशमको धागो आयात हुन्छ, यहाँको धागोको पहिचान हुँदैन। बजार अवस्था हुँदा पैसा नै सङ्कटमा परेको छ। बजार व्यवस्थामा समस्या हुँदा पहिलो समयसम्म कोर्नुपर्ने र राम्रो उत्पादन भए पनि बिग्रने हुने यसतर्फ किसानले आकर्षण घटेको भनाइ छ। जिल्लामा रेशमी खेती गर्ने किसान अहिले छिटो आम्दानी हुने नगदे बालीतर्फ आकर्षित भएका छेत्रीले जानकारी दिए। उनले भने अहिले केन्द्रमा उत्पादित किम्बुमा बिरुवा 20% पनि रेशम खेतीका लागि मुस्किल छ। उनका अनुसार केन्द्रले यस वर्ष 5 लाख बिरुवा उत्पादन गरेको छ। 2081 साल जेठ 31 जनकपुरमा जिल्ला प्रहरी कार्यालय परिसर 2081 साल जेठ 31 गते जनकपुरमा जिल्ला प्रहरी कार्यालय सिराहाभित्र एक महिला प्रहरी जवान मृत भेटेका छन् भने कार्यालयको महिला तथा बालबालिका सेलभित्र करिश्मा सुनार मृत भेटेकी छन्। सुनार अपराह्न 4 बजेतिर शौचालयमा झुन्डिएको अवस्थामा फेला परेको सिराहाका एसएसपी रमेश पण्डितले जानकारी दिए। उनले भने यसबारे थप अनुसन्धान भइरहेको छ। प्रहरीले स्थानीयवासी र पत्रकारलाई कार्यालय प्रवेशमा रोक लगाएको छ। चितवन अनलाइन प्रणालीबाट बिउ बिजन प्रणालीकरण हुन थालेपछि यहाँका बिउ उत्पादन किसानहरूलाई सहज भएको छ। बागमती प्रदेश सरकारले कृषि तथा पशुपन्छी विकास मन्त्रालय कृषि विकास निर्देशन बिउ बिजन प्रयोगशाला हेटौँडा अन्तर्गत रहेको प्रयोगशालाले अनलाइन प्रणालीबाट प्रमाणीकरण प्रक्रिया सुरु गर्न थालेपछि किसानलाई विभिन्न प्रक्रिया सहज भएको छ भने प्रयोगशालाका प्रमुख राजन ढकालले अनलाइन सूचना प्रणालीको विकास गरेपछि कृषि परीक्षा र बिउ प्रमाणीकरण लगायतका काम हुने बताए। उनले यी विभिन्न प्रक्रियाका लागि किसानले घरबाट अनलाइन फारम भरेर काम अगाडि बढाउन सक्ने बताएका छन्। उनका अनुसार अनलाइन मार्फत सम्पर्क नम्बर र ठेगाना नै कार्यालयको बिउ उत्पादनलाई सम्पर्क।